Subba Company, one stop entertainment.
Ganga, अब म काममा जान्छु है, हिजो पनि ढिलो भयो, फेरि अफिसले।
भरे आउँदा चाहिँ पैसा ल्याउनु नि, यहाँ बत्तीको पैसा, भाडा, कोठा भाडा तिर्नु छ, हुन्छ सधैँ यस्तै पाराले?
होइन भन्नु त अस्तिदेखि भनेको नि, खै अफिसमा पनि अलिकति छैन कि के हो, एक दुई दिन एक दिन भन्दा भन्दै आज तर जसरी नै म माग्छु, तिमीले भनेको जति नभए पनि जति भए पनि ल्याएर आउँछु।
अलिअलिले हुँदैन, दोकानमा तिर्नु छ, घर भाडा तिर्नु छ, अलिअलिले कहाँ हुन्छ? कस्तो बुझ्दैन के यो मान्छेसँग बिहा कस्तो दुःख पाएछु भने।
होइन गङ्गा, तिमी कस्तो कुरा बुझ्दैनौ, हिँड्ने बेलामा जहिले पनि तिमी किचकिच गर्छौ। म दायाँ बायाँ जसरी गरेर पनि ल्याउँछु भन्दैछु त। ए बाबा, अलिअलि समस्या त बुझ्ने गर न मेरो पनि।
कति कुरा बुझ्नु, कस्तो कुरा बुझ्नु? उहाँ साथीहरू कस्तो कस्तो लाउँछन्, कस्तो कस्तो खान्छन्, कहाँ कहाँ जान्छन्, कस्तो भाग्य चर्के रहेछ। होइन तिमी काम चाहिँ के गर्छौ? केही भन्दा नि भन्दैनौ, कहाँ जान्छु पनि भन्दैनौ।
होइन कामको विषयमा तिमीलाई किन चाहियो, जहिले तहिले सोध्छौ। एउटा अफिसमा स्टोर किपरको काम गर्छु कि, त्यहाँनिर आउने सामानहरू अफिसमा राख्ने अनि अफिसदेखि बाहिर जाने सामानहरू फेरि लेखेर दिने। टाइम गइसक्यो के भन्नु।
होइन राम दाइ, आज किन ढिलो?
हजुर ठेकदार साहब, हेर्नु न अलिकति अब आउँदा आउँदा अलिक ढिलो भइहाल्यो।
ल छिटो छिटो गएर लुगा फेर्नुहोस्, आज 5-7 गाडी आउँछ, सबै भरेर पठाइदिनुहोस् है त। यो खाली गर्नु पऱ्यो कि।
हुन्छ हुन्छ, म अब यो लुगा चेन्ज गरेर आइहाल्छु।
अनि सुब्बा दाजु, आज 5वटा जति गाडी आउँछ भनेको होइन?
आउँछ भनेर मलाई भनेको थियो, आउँदै होला। अनि भाइ आज छ भने मलाई 15,000 जस्तो गरिदिनु नि।
15,000 चाहिँ अलिक मसँग पुग्दैन, 10,000 जति छ हुन्छ?
हुन्छ हुन्छ भाइ,
जाने बेलामा मलाई भेट्नु न है।
भरे बेलुका घर जाँदाखेरि दिँदा भइहाल्छ नि। हुन्छ। गङ्गा, यी आलु बैगुन के के ल्याइदिएको छु है तरकारी।
खालि आलु प्याज आलु प्याज ल्याएछ, कहिलेकाहीँ मासु पनि लिएर आउनु नि।
होइन, 2 दिन अगाडि नै मासु खाएको होइन, धेरै मासु खानु हुँदैन हौ, रोग लाग्छ।
लाग्छ रोग, कहिलेकाहीँ ल्याउँदा नि त्यही ब्रोइलरको ल्याउने हो, अरू ल्याउने भए पो।
साह्रो भन्यो हो, भोलि चाहिँ म मासु ल्याइदिन्छु। लु भन, के को खाने हो?
ल्याउनु नि त खसीको, खसीको ल्याएर खुवाउने हिम्मत छ?
ए आयो छोरा?
आयो।
अनि तिम्रो जाँच कहिलेदेखि?
सन्डे।
सन्डेदेखि? ए अब भोलि र पर्सि म तिर्दिन्छु है।
अब फी तिर्नु पर्यो।
बाबुले के के भन्दैछ नि बुझ्दैछ होला नि, बाबुले के के चाहियो भनेछ।
ए बाबा बुझ्दैछु, के भन्दैछ सबै कुरो थाहा छ। अलिकति पैसा चाहिँ दिएको छ, बाँकी शुक्रबार दिन्छु भनेको छ, ल्याएको छु त।
अलिअलिले त भएन नि, थाहा सबै कुरो भनेछ क्यारे मैले। अब बाबु पनि फिस तिर्ने बेला भयो, अब अलिअलिले हुने हो कि कसरी हुने हो?
ए गङ्गा, कहिले कहिले त शान्तले बस्नु देऊ न, मैले बताइरहेको छु त, जसरी भए नि शुक्रबारसम्ममा खोजेर ल्याउँछु। है तेरिका, अफिसबाट थाकेर आएको बेला पनि खालि किचकिच गर्छौ के तिमी।
बाबा मम्मी, तपाईँहरू किन जहिले झगडा गरिराख्नुहुन्छ?
ल म हातखुट्टा धोएर आउँछु है।
यहाँ सुन त, भोलि त रेस्टुरेन्टमा खाना लाने होला नि,
म भ्याउँदिनँ अफिसको कामले गर्दाखेरि, बाउ लिएर जाऊ न त, तिम्रो जाऊ, म पैसाको व्यवस्था गरिदिन्छु।
हामीसँग जानु हुँदैन र? हुन त हामीसँग कहिले नै गएको छ र, अहिले जाउँ भनेर जानलाई।
ए नमस्ते साहुजी।
नमस्ते सुब्बा दाजु, आइपुग्नु भयो?
हजुर हुन्छ हजुर।
यो ग्यास पर पुऱ्याइदिनुहोस्।
कसको के शीतला हो?
हजुर।
ए हुन्छ, यहाँबाट अलिक सघाइदिनुहोस् त यहाँ काँधमा।
अघिको बाबा होइन?
होइन होइन, बाबा होइन।
आइया गङ्गा, होइन कति छिटो होटलबाट आयो? खै एक ग्लास पानी ल्याउनु, थाक्यो।
तिमी कुन अफिसमा काम गर्छौ? आज देखेँ नि मैले। तिमी किन यसरी ढाड्छौ? आफ्नो दुःख नलुकाउ न।
के भन्छौ तिमी? हो, म अफिसमै काम गर्छु त।
तिम्रो दुःख सुखमा म साथ दिन्छु नि। तिमीले किन यसरी ढाट्यौ? तिमीले अफिस अफिस भन्थ्यौ र मैले पत्याएँ। आज त आफ्नै आँखाले देखेँ नि त। मैले तिमीलाई बुझ्नै सकिनँ छु, खालि कराई मात्रै रहे। तिमी अफिस भनिरह्यौ नि त, त्यही भएर पनि हो। अब दुःख सुखमा साथ दिन्छु है।
अनि मेरो अफिस देख्यौ त?
भोलिदेखि म नि जान्छु त्यो अफिस।
अनि सक्छौ त तिमी मेरो अफिसमा काम गर्नु?
ए तिमीभन्दा त अझै बलियै छौ।
ओ गुड।